जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। यदि तपाईहरु नेपाल प्रहरी जवान जनपद पदको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु र कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ लास्टमा कमेन्ट पनि गर्नु। यहाँ रहेको छ नेपाल प्रहरी जवानको लिखित परीक्षा को प्रश्न उत्तर। यहाँ तपाईहरु यहाँ हेर्नु। एक नम्बरमा प्रश्न रहेको छ, बुढासुबा मन्दिर कुन जिल्लामा रहेको छ? बुढासुबा मन्दिर कुन जिल्लामा रहेको छ? अप्सनमा ए नम्बरमा काभ्रेपलाञ्चोक, बी नम्बरमा खोटाङ, सी नम्बरमा सुनसरी, डी नम्बरमा रामेछाप। यसको right answer option C Sunsari. 2 नम्बरमा सप्तकोशी नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? सप्तकोशी नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? ए नम्बरमा सुनकोशी, बी नम्बरमा तामाकोशी, सी नम्बरमा लिखु, डी नम्बरमा तमोर। यसको right answer option D Tamor. Saptakoshi नदीको सबैभन्दा पूर्वमा कुन नदी रहेको छ त? तमोर नदी रहेको छ। 3 नम्बरमा निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? 1 नम्बरमा रारा ताल, बी नम्बरमा सेफोक्सुन्डो ताल, सी नम्बरमा तिलिचो ताल, डी नम्बरमा बेगनास ताल। यसको राइट एन्सर अप्सन बी सेफोक्सुन्डो ताल। निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ त? सेफोक्सुन्डो ताललाई चिनिन्छ। 4 नम्बरमा बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? बागमती प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? ए नम्बरमा 8वटा, बी नम्बरमा 12, सी 13 र डी 14। यसको राइट एन्सर अप्सन सी बागमती प्रदेशमा जम्मा 13वटा जिल्लाहरू रहेको छ। कोशी प्रदेशको त सोधियो भने 14वटा जिल्ला र मधेस प्रदेशको सोधियो भने 8वटा जिल्ला, लुम्बिनी प्रदेशको 12वटा जिल्ला रहेको छ। यो तपाईहरु याद गर्नु, कुन प्रदेशमा कतिवटा जिल्लाहरू रहेको छ त्यो काम लाग्छ, इम्पोर्टेन्ट क्वेसनहरू यो। 5 नम्बरमा नेपालले विश्वको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? अब यहाँ ए नम्बरमा 0.003%, बी नम्बरमा 0.3%, सी नम्बरमा 0.03% र डी नम्बरमा 3%। यसको राइट एन्सर अप्सन सी 0.03% ओगटेको छ। 6 नम्बरमा नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ? नेपालको सबैभन्दा अग्लो शिखर सगरमाथाको उचाइ कति रहेको छ? ए नम्बरमा 8848.56 मिटर, बी नम्बरमा 8048.86 मिटर, सी नम्बरमा 8844.86 मिटर र डी नम्बरमा 8848.46 मिटर। यसको राइट एन्सर अप्सन बी 8848.86 metre. सगरमाथाको उचाइ कति रहेको छ त? 8848.86 मिटर। अब प्रश्न नम्बर 7 मा क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? ए नम्बरमा कोशी प्रदेश, बी नम्बरमा मधेस प्रदेश, सी नम्बरमा गण्डकी प्रदेश र डी नम्बरमा लुम्बिनी प्रदेश। यसको right answer option B Madhesh Pradesh. र सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? मधेस प्रदेश। मधेस प्रदेशमा किनभने 8वटा जिल्ला मात्र रहेको छ, यो तपाईहरु याद राख्नु। नेपालमा पाइने वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ? नेपालमा पाइने वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ? ए नम्बरमा 3 प्रकार, बी नम्बरमा 4 प्रकार, सी नम्बरमा 5 प्रकार र डी नम्बरमा 6 प्रकार। यसको राइट एन्सर अप्सन सी 5 प्रकार। नेपालमा पाइने वन जङ्गललाई कति प्रकारमा विभाजन गरिएको छ त? 5 प्रकारमा विभाजन गरिएको छ। अब यहाँ रहेको छ प्रश्न नम्बर 9 मा मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? 1 नम्बरमा तनहुँ, बी नम्बरमा काठमाडौँ, सी नम्बरमा पोखरा र डी नम्बरमा रसुवा। यसको चाहिँ right answer option B Kathmandu. मन्दिरको सहर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ त? काठमाडौँ सहरले चिनिन्छ। 10 नम्बरमा नेपालको कुन राणा प्रधानमन्त्रीको पालादेखि महिला शिक्षाको सुरुवात भएको हो? नेपालको कुन राणा प्रधानमन्त्रीको पालादेखि महिला शिक्षाको सुरुवात भएको हो? ए नम्बरमा चन्द्र शमशेर, बी नम्बरमा भीम शमशेर, सी नम्बरमा वीर शमशेर र डी नम्बरमा जुद्ध शमशेर। यसको चाहिँ right answer option C Bir Shamsher. अब यहाँ प्रश्न नम्बर 11 मा तपाईहरु यहाँ हेर्नु, नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? भरतमानी शर्मा, यक्षबहादुर शर्मा, नृपजङ्ग राणा रहेको छ यहाँ, त्यसपछि गणेश मान सिंह। अब यो चारवटा अप्सनमा कुन राइट एन्सर तपाईहरु कमेन्ट गर्नु। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? यो अप्सन दिएको छ चारवटा, यसको राइट एन्सर के हो तपाईहरु कमेन्ट गर्नु। 12 नम्बरमा राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कति जात जाति रहेका छन्? राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कति जात जाति रहेका छन्?
ए नम्बरमा 123 वटा, बी नम्बरमा 125, सी नम्बरमा 120 र डी नम्बरमा 115। यसको राइट एन्सर अप्सन बी 125 जात जातिहरू रहेका छन् 2068 अनुसार। अब यहाँ 13 नम्बरमा वर्तमान नेपालको संविधानको संरचना कस्तो रहेको छ? वर्तमान नेपालको संविधानको संरचना कस्तो रहेको छ? ए नम्बरमा 35 भाग 308 धारा 9 अनुसूची। यहाँ हेर्नु तपाईँहरू, ए नम्बरमा 35 भाग 308 धारा 9 अनुसूची, बी नम्बरमा 35 भाग 310 धारा 9 अनुसूची, सी नम्बरमा 38 भाग 308 धारा 9 अनुसूची र डी नम्बरमा 35 भाग 307 धारा 8 अनुसूची। यसको राइट एन्सर अप्सन ए 35 भाग 308 धारा 9 अनुसूची। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, यो तपाईँहरू याद राख्नु। भाग सोध्यो भने 35 भाग, धारा सोध्यो भने 308 धारा र अनुसूची सोध्यो भने 9 अनुसूची रहेको छ, यो तपाईँहरू याद राख्नु। प्रश्न नम्बर यहाँ 14मा नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? नेपालको सबैभन्दा कम जिल्ला भएको प्रदेश कुन हो? ए नम्बरमा कोशी प्रदेश, बी नम्बरमा मध्य प्रदेश, सी नम्बरमा गण्डकी प्रदेश र डी नम्बरमा लुम्बिनी प्रदेश। यो यसको right answer option B Madhesh Pradesh, किनभने मध्य प्रदेशमा कतिवटा जिल्ला रहेको छ? 8वटा जिल्ला रहेको छ। सबैभन्दा बढी सोध्यो भने कोशी प्रदेश, कोशी प्रदेशमा कति जम्मा 14वटा जिल्लाहरू रहेको छ, यो तपाईँहरू याद राख्नु। यहाँ 15 नम्बरमा नेपालमा 8000 भन्दा अग्ला हिमाल, हिमाल यहाँ मिस्टेक भएछ, यहाँ ल छुटेछ टाइपिङमा। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेको छ? नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेको छ? ए नम्बरमा 7वटा, बी नम्बरमा 8, सी नम्बरमा 9, डी नम्बरमा 10। यो 15 नम्बर प्रश्नको एन्सर पनि तपाईँहरू दिनु, कतिवटा अग्ला हिमालहरू रहेको छ, 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेको छ। बेस्ट अफ लक सबैजनालाई। अब तपाईँहरू एकदम राम्रोसँग तयारी गर्नु। अब यही 2082 अब माघ 17 गते तपाईँहरूको लिखित परीक्षा सञ्चालन हुन गइरहेको छ, एकदमै राम्रोसँग तयारी गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, केही मनमा जिज्ञासा छ भने कमेन्ट पनि गर्नु। आजको लागि यति नै, हस् नमस्कार।